नमस्कार, म ग्रामीण खानेपानी तथा कोष विकास समिति फनबोर्डमा कार्यरत छु। मेरो ब्याकग्राउन्ड इन्जिनियरिङ ब्याकग्राउन्ड रहेको छ र म चाहिँ यहाँ क्षेत्र प्रबन्धकको हैसियतले धेरै वर्षदेखि कामहरू हेरिरहेको छु। मेरो चाहिँ सुरुदेखि नै एउटा चाहिँ सोच कस्तो थियो भन्दाखेरि समुदायमा जति पनि हामीले निर्माण कार्यहरू गर्छौँ त्यो निर्माण कार्यहरू चाहिँ साह्रै दिगो किसिमको हामी गर्नुपर्दछ र यो हेर्दा पनि एउटा नेपालीपन लिएको अथवा चाहिँ सुन्दर किसिमको हुनुपर्दछ। र यस्तो किसिमको एउटा दिगो निर्माण गर्नको लागि हामीले प्राविधिक रूपमा एउटा चाहिँ योजना गर्नुपर्ने हुन्छ र प्राविधिक पक्षहरू हामीले राम्रोसँग जानकारी लिनुपर्ने हुन्छ। यसै सिलसिलामा मैले एउटा सानो गाइड बुक जस्तो समुदायमा निर्माण कार्यको गुणस्तर भन्ने तयार गरेको छु र त्यसैबाट म एउटा सानो प्रस्तुतिकरण भिडियोको रूपमा रूपान्तरण गरेर पठाउन चाहन्छु, जसले गर्दा यहाँहरूले मोबाइलमा अथवा ल्यापटपबाट यसलाई प्रयोग गरेर हेर्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ र यहाँहरूको गाउँमा खानेपानी आयोजना निर्माण गर्ने बेलामा एउटा राम्रो खालको योजनाको तयार गर्नुहुनेछ र त्यसमा कार्यान्वयन गरी दिगो योजना निर्माण गर्न सफल हुनुहुनेछ। धन्यवाद।
निर्माण सामग्रीको कुरा गर्दा पहिलो एउटा महत्त्वपूर्ण सामग्री भनेको सिमेन्ट पनि हो। सिमेन्ट ढुवानी गराउँदाखेरि यदि बर्खायाम छ भने प्लास्टिक आदि इत्यादिको व्यवस्था गरेर हिँड्नुपर्दछ, ताकि पानी परिहाल्यो भने पनि बाटोमा चाहिँ त्यसलाई सुरक्षित साथ लैजान सकियोस्। र अहिले जुन सिमेन्टहरू बजारमा आइरहेका छन् ती सिमेन्ट पुरानो जमानाका ब्रान्डका सिमेन्टहरूभन्दा बहुत छिटो सेट हुने खालका छन्। त्यसैले सिमेन्ट उत्पादन मितिले 15-20 दिनभित्र प्रयोग हुनैपर्ने देखिन्छ। पुरानो सिमेन्ट पसलबाट किन्न हुँदैन, किनकि त्यसको गुणस्तर जोड्ने क्षमता क्रमशः 50% सम्म कम भइसकेको हुन्छ। डल्लो परेको सिमेन्ट कुनै हालतमा प्रयोग गर्नु हुँदैन, धुलो अवस्थामा रहेको मात्र प्रयोग गर्नुपर्दछ। सिमेन्ट 53 ग्रेडको प्रयोग गर्नुपर्दछ। ट्याङ्की बनाउँदा वाटरप्रुफ कम्पाउन्ड पनि प्रयोग गर्नुपर्दछ। ढलानमा प्रयोग हुने सिमेन्ट विशेष गुणस्तरको हुनुपर्दछ। ढलान भन्नाको मतलब जस्तो ओभरहेड ट्याङ्क संरचना बनाइन्छ, जसमा मतलब डन्डी र कङ्क्रिटको साथ मा सिमेन्ट प्रयोग भएको हुन्छ। र यस्तै सिमेन्टलाई भण्डारण गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। चिसोबाट यसलाई जोगाउनु पर्ने हुन्छ। त्यसको लागि भुइँमा काठका फ्ल्यागहरू राख्नुपर्ने हुन्छ र त्यसमाथि सिमेन्टलाई राख्नुपर्छ र कतैतिर पनि चिसो भित्ताहरू छुवाउनु हुँदैन। र चाङ लाउँदा पनि सकेसम्म 5 वटा भन्दा बढी चाङ नलाइकन त्यसलाई राख्न सकियो भने एउटा सिमेन्ट सुरक्षित अवस्थामा रहन सक्छ। र गाउँमा आइसकेको सिमेन्ट निर्माणको क्रममा महिनौँ दिनसम्म स्टोरमा रहनु हुँदैन र आएको सिमेन्ट 10 दिनभित्र 15 दिनभित्र प्रयोग भइसक्ने किसिमले हामीले निर्माण कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले कामहरू अगाडि बढाउँदाखेरि राम्रो हुने देखिन्छ। एउटा अर्को महत्त्वपूर्ण निर्माण सामग्री भनेको बालुवा पनि हो। बालुवा हुन त स्थानीय निर्माण सामग्री हो, तर हामीले बालुवा लाई राम्रोसँग हेरेर राम्रोसँग यसलाई प्रयोगमा ल्याउनु पर्ने हुन्छ। जस्तै बालुवा, खस्रो बालुवा जसमा माटो वा अन्य कुनै चिज मिसेको हुँदैन, यस्तो बालुवा निर्माण कार्यमा प्रयोग गर्न बहुत उपयुक्त हुन्छ।
राम्रोसँग धोएको बालुवा मात्र निर्माणमा प्रयोग गर्नुपर्दछ। यदि हामी दह्रो निर्माण चाहन्छौँ, हामी चाहन्छौँ कि 10-15 वर्षसम्म हामीले निर्माण गरेका संरचनामा क्र्याक आदि इत्यादि नआओस् भने बालुवालाई धुनु जरुरी हुन्छ। यदि बालुवामा माटो मिसिएको रहेछ भने संरचना छिटै चर्किने भत्किने हुन्छ। बालुवा कतिको ठिक छ भनेर हामीले चाहिँ सामान्य जाँचहरू गर्न सक्छौँ। जस्तो दुईटा चित्रमा देखाए जस्तो सिसाको जार वा ग्लासमा हामीले तह तह बालुवा अनि राख्यौँ, अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ पानी पनि राख्यौँ त्यसमा, र त्यसलाई चाहिँ हामी 2 मिनट बेसरी घोलेर अनि यो मिश्रणलाई चाहिँ हामीले थेग्रिन दियौँ। अनि 1 मिनट थेगारेपछि पनि अथवा भनौँ अब केही समयसम्म थेगारेपछि पनि त्यो ज्यादै फोहोर देखिनु हुँदैन। बालुवाको माथि माटो लेदोको पातलो तह नै देखिन्छ भने यो जाँचले उक्त बालुवा ड्रममा राम्ररी नपखाली निर्माणमा प्रयोग गर्न त्यति ठिक छैन भन्ने कुरा हामीलाई बुझाउँदछ। र यस्तो यदि छ भने हामीले त्यसमा हेलचक्राइ नगर्नु उपयुक्त हुन्छ र बालुवालाई धुनु नै राम्रो हुनेछ। र यो फोहोरको मात्रा यदि 6% भन्दा कम छ भने अब विचार गर्न सकिन्छ, तर त्योभन्दा बढी छ अथवा त्यसैमा पनि यदि धोयौँ भने हाम्रो निर्माण चाहिँ राम्रो हुन जान्छ। बालुवालाई अर्को एउटा विधिबाट पनि जाँच्न सकिन्छ। जुन बेला हामी बालुवा कहाँबाट ल्याउने भनेर खोलाको किनारा वा अथवा बालुवाको कुनै सप्लायरका जान्छौँ, त्यस बेला त्यो बालुवालाई एक मुठी बालुवा हामीले हातमा लिने र मुठीलाई कस्ने र पछि हामीले मुठी फुस्काउँदाखेरि हाम्रो हत्केलामा धुलो, पाङ्गो र सिलिका भन्ने टल्किने पदार्थ यस्तो टाँसिएको देखिन्छ भने त्यो बालुवा त्यति राम्रो र सफा छैन कि भन्ने एउटा सङ्केत हुन सक्छ। तर अब त्यस्तो टल्किने पदार्थहरू पनि धेरै छैन र त्यसरी चाहिँ मुठीमा जोडले कसेर छोड्दाखेरि हातमा त्यसरी चाहिँ टाँसिने पदार्थहरू पनि, मसिनो पदार्थहरू पनि बालुवामा छैन भने सायद बालुवा सफा छ होला र यसमा चाहिँ सिमेन्ट राखी प्रयोग गर्दा एउटा हामीलाई चाहिँ कडा बोन्ड दिन्छ र राम्रोसँग जाम हुन्छ कि भन्ने हामीले अपेक्षा लिन सक्दछौँ। जस्तै कि यो चित्रमा हेर्नुभयो भने यदि बालुवामा माटो मिसिएको छ भने त्यो दुईटा बालुवाको कणको बिचमा त्यो माटो रहेको हुन्छ र चाहिँ सिमेन्टले जुन यसलाई जोड्ने काम गर्छ त्यो माटोले गर्दाखेरि यो पुरापुरी जोडिएको हुँदैन र कालान्तरमा यसले घाम पानी चिसो तातो खाँदै गएपछि चर्केर जाने हुन्छ। आरसिसीको क्रममा होस् वा प्लास्टरको क्रममा वा गारा जराईको क्रममा अब यही अवस्था आउन जान्छ। तर त्यसमा चाहिँ यस्तो माटो पाङ्गो छैन र चाहिँ बालुवाको दुईटा कण चाहिँ एकदम मजबुत तरिकाले सिमेन्टले जोड्न सकेको छ भने त्यस्तो संरचना धेरै समयसँग टिक्न सक्छ, जुन कि यसरी चाहिँ चित्रमा पनि देखाइएको छ। बालुवा जस्तै गिट्टी पनि एउटा अर्को महत्त्वपूर्ण निर्माण सामग्रीको रूपमा हामीले लिनुपर्ने हुन्छ र यो गिट्टी वा रोडा यसको पनि हामीले कुन खाले राम्रो हुन्छ भनेर यसलाई पनि हामीले धेरै याद गर्नुपर्ने हुन्छ। र गिट्टी चाहिँ टिन्न आवाज आउने ढुङ्गा फोडेर बनाएको गिट्टी राम्रो हुन्छ। गिट्टी माटो नलागेको सफा पनि हुनुपर्दछ। 4 इन्ची ढलानमा 0.75 इन्चीको गिट्टी र 2 देखि 4 इन्चसम्मको ढलानमा आधा इन्चीको गिट्टी प्रयोग गर्नु राम्रो हुन्छ। चित्रमा भएको गिट्टीहरू यदि तपाईँहरूले हेर्नुभयो भने विभिन्न साइजहरू देखिन्छ, जस्तो गोलो, नमिलेको, बाङ्गो अथवा चाहिँ चेप्टो खालको विभिन्न साइजहरू देखिन्छ। र मसला बनाउँदाखेरि एकै नास एकै साइजको सबै गिट्टी नभइकन त्यसमा चाहिँ कमसेकम 3 भेराइटी मिक्स, जस्तो ठुलो, मझौलो अनि अलि सानो गरी यस्तो किसिमले गरेर अनि बालुवा त्यसमा राखेर बनाउँदाखेरि राम्रो जाम हुने खालको मसला तयार हुन्छ। गोलो वा पुरै च्याप्टो गिट्टी भन्दा मात्रा मिलाई सानो ठुलो 3 कुने गिट्टीमा बालुवा मसला बनाउँदा त्यो ग्याप पनि पुरिने हुन्छ र ढलानहरू बलियो हुने हुन्छ। अर्को एउटा महत्त्वपूर्ण निर्माण सामग्री भनेको हो फलामको डन्डीहरू हो। डन्डीहरू ओभरहेड ट्याङ्कमा वा अथवा फेरोसिमेन्ट ट्याङ्कमा लगायत विभिन्न अवस्थामा प्रयोगमा आइरहेका हुन्छन्। हामीले डन्डी किन्दाखेरि चिया नलागेको, ग्रिस तेलहरू नलागेको, नेपाल गुणस्तर चिन्ह वा छाप भएको फलामको डन्डी मात्रै प्रयोगमा ल्याउनु पर्दछ। अहिले चाहिँ आएर चाहिँ यो टोर गाडी अथवा टोर स्टिलहरू चाहिँ बढी प्रयोगमा आइरहेको हुन्छ, जसमा कम तौलमा पनि बढी फाइदा लिन सक्ने भन्ने कुराले गर्दाखेरि र डन्डी चाहिँ एउटा आरसिसी कार्यको लागि एउटा महत्त्वपूर्ण निर्माण सामग्री हो।